को बारेमा डिस्कसन। ओके, मैले हेडिङमा लेखिहालेँ, स्टेट फङ्सन भनेर लेखेँ। मलाई बताउन सक्छ तिमीहरूले, यो खासमा स्टेट फङ्सन भने चाहिँ के होला? मलाई बताउन सक्छ, यो स्टेट फङ्सन भनेको के होला? यो स्टेट फङ्सन जुन छ नि, स्टेट फङ्सन भनेको एउटा थर्मोडाइनामिक प्यारामिटर हो, जुन केसमा डिपेन्ड हुन्छ? सिस्टमको इनिसियल र फाइनल स्टेटमा के हुन्छ भने त डिपेन्ड, के हुन्छ भने त, फाइनल स्टेटमा के हुन्छ भने त डिपेन्ड हुन्छ। तर याद गर, यो केसमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। कसरी चेन्ज हुन्छ भनेर चाहिँ के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ क्या। फेरि पनि याद गर, एउटा यस्तो थर्मोडाइनामिक प्यारामिटर जुन, याद गर, सिस्टमको इनिसियल र फाइनल स्टेटमा डिपेन्ड हुन्छ, तर कसरी चेन्ज हुन्छ भनेर चाहिँ के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ भने त्यसलाई नै हामीले के भन्नुपर्छ भने त थर्मोडाइनामिक भन्नुपर्छ। याद गर, हामीले थर्मोडाइनामिकको स्टेट फङ्सन भन्नुपर्छ। एउटा क्वेसन सोधेको छ, सर, इलेक्ट्रोकेमिस्ट्रीको सक्यो? हामीले जति लेखा पढाएको छ, त्यति नै के हो, मोर देन इनफ हो। हामी ठ्याक्कै सिलेबसभित्र रहेर मात्रै पढ्छौँ है। सिलेबसभन्दा बाहिरको हामीले कति पनि पढ्दै पढ्दैनौँ। सिलेबसभन्दा बाहिरको पढ्नु भनेको टाइम वेस्ट गर्नु हो जानी जानी। अब हेर त, स्टेट फङ्सन भनेको के रहेछ? स्टेट फङ्सन भनेको थर्मोडाइनामिक प्यारामिटर हो। याद गर, थर्मोडाइनामिक के हो रे? थर्मोडाइनामिक प्यारामिटर हो। थर्मोडाइनामिक प्यारामिटर, याद गर, which depends upon the, which, याद गर, which depends upon the initial and final state of system, which depends upon the, याद गर, मैले के लेखेँ? Initial and final, initial and final state of, initial and final state of, initial and, याद गर, फाइनल स्टेट अफ के हो त? सिस्टम। फाइनल स्टेट अफ के हो? सिस्टम। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अनि तर केसमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, थाहा छ? याद गर, केसमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ? Okay, independent of how the change is accomplished. And मैले के लेखेँ? केसमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ रे? Which is independent, independent, याद गर, independent of how the, याद गर, change is accomplished, how the change is accomplished. यो हामीले के गर्नु पर्यो? याद गर्न पर्यो क्या। यति कुरा चाहिँ हामीले याद गर्नै पर्यो। अब याद गर, स्टेट फङ्सनको इक्जाम्पल के हुन्छ? हामीले के भनेको छौँ? थर्मोडाइनामिक प्यारामिटर भनेको छौँ नि। थर्मोडाइनामिक प्यारामिटर भन्नाले त यसको इक्जाम्पलहरू के के हुनसक्छ? इन्टरनल इनर्जी हुन सक्छ, हो कि होइन? के के हुन सक्छ न त? इन्टरनल इनर्जी हुन सक्छ, इन्टरनल इनर्जी हुन सक्छ, इन्थ्याल्पी हुन सक्छ, हो कि होइन? इन्थ्याल्पी हुन सक्छ। के हुन सक्छ भन त? इन्थ्याल्पी हुन सक्छ। कसरी चेन्ज, एकम्प्लिस भनेको कसरी चेन्ज हुन्छ भनेको, कसरी चेन्ज हुन्छ भनेको बुझ्यौ? इन्थ्याल्पी हुन सक्छ, इन्ट्रोपी हुन सक्छ। र याद गर, इन्थ्याल्पी, इन्थ्याल्पी, याद गर, इनर्जी, इन्थ्याल्पी, इनर्जी, इन्थ्याल्पी, अर्को भनेको इन्ट्रोपी, याद गर, इन्ट्रोपी। अरू के हुन सक्छ न त? अघि फ्री इनर्जी, फ्री के हुन सक्छ न त? इनर्जी हुन सक्छ। ओके, टेम्परेचर हुन सक्छ, प्रेसर हुन सक्छ, के हुन सक्छ भन त? भोल्युम हुन सक्छ, इटिसी। यो याद गर्नु पर्यो। तर याद गर, वर्क र हिट भनेको चाहिँ के होइन? स्टेट फङ्सन होइन। मैले के लेखेँ? Work and heat are not state function. Work and heat, work and heat are not state function. Work र हिट चाहिँ के होइन? स्टेट फङ्सन होइन। किन? किनभने यिनीहरूको value does not depends upon the initial and final state, but depends upon the path followed.
फलोडमा मात्रै के हुन्छ? डिपेन्ड हुन्छ क्या। याद गर, हेर त, वर्क एन्ड हिट चाहिँ के होइन? स्टेट फङ्सन होइन। किन भन त? किनभने यिनीहरूको भ्यालु, याद गर, यिनीहरूको value does not depends upon the initial and final state of the system, but याद गर, केसमा चाहिँ डिपेन्ड हुन्छ? केसमा चाहिँ डिपेन्ड हुन्छ न त? केसमा चाहिँ डिपेन्ड हुन्छ? ओके, डिपेन्ड्स अन, याद गर, depends on the path followed। Path फलोडमा मात्रै के हुन्छ? डिपेन्ड हुन्छ। तिमीलाई सोधिन सक्छ, स्टेट फङ्सन कुन होइन भनेर सोध्यो भने वर्क र हिट चाहिँ के होइन? स्टेट फङ्सन होइन। वर्क र हिट के होइन? स्टेट फङ्सन होइन। अब याद गर, यहाँबाट हामीलाई अर्को सोध्न सक्ने लेभलको क्वेसन भनेको के हो थाहा छ? इन्टरनल इनर्जी हो। इन्टरनल इनर्जीको बारेमा थोरै डिस्कसन गरौँ जस्तो लाग्यो। मैले यहाँ के लेखेँ? इन्टरनल इनर्जी भनेर लेखेर है त। इन्टरनल इनर्जी भनेर लेखेँ, इन्टरनल इनर्जी भनेर लेखेँ, इन्टरनल इनर्जी भनेर लेखेँ। यो इन्टरनल इनर्जी जुन छ नि, इन्टरनल इनर्जीलाई हामीले सिम्पली इन्ट्रिन्सिक इनर्जी पनि भनिन्छ। I for internal, I for intrinsic। Internal इनर्जीलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? इन्ट्रिन्सिक इनर्जी मात्रै पनि भन्न सक्छौँ। इन्टरनल इनर्जीलाई हामीले सिम्पली इन्ट्रिन्सिक इनर्जी मात्रै पनि भन्न सक्छौँ। अब याद गर, इन्टरनल इनर्जी भनेको के हो? सपोज मानौ यो एउटा सिस्टम हो। याद गर, सपोज मानौ यो एउटा के हो रे? सिस्टम हो। सिस्टममा भएको जति सबै इनर्जीलाई हामीले के भन्यो? इन्टरनल इनर्जी भन्ने हो। सिस्टममा भएको जति सबै इनर्जीलाई हामीले के भन्ने हो? इन्टरनल इनर्जी भन्ने हो। Energy store in the substance। याद गर, यो सब्सट्यान्स हो कि एउटा यो सब्सट्यान्स हो भनेर बुझ न। हेर त, यो सिस्टमलाई मैले के भने बजाएँ? यहाँ हेर त, बुझाएँ, सब्सट्यान्स भनेर बुझाएँ त। मैले के भनेर बुझाएँ? सब्सट्यान्स भनेर बुझाएर, सब्सट्यान्स भनेर बुझाएँ। याद गर, यसलाई मैले सिम्पली सब्सट्यान्स भनेर लेखेँ। यो भनेको एउटा सब्सट्यान्स हो। यो भनेको एउटा के हो रे? सब्सट्यान्स हो। सब्सट्यान्समा स्टोर भएको जति सबै इनर्जी हो क्या। इनर्जी स्टोर अन सब्सट्यान्स हो। इन्टरनल इनर्जी भनेको के रहेछ त? याद गर, टोटल इनर्जी, टोटल इनर्जी, याद गर, total energy stored in a substance, total energy stored in a substance, total energy stored in a सब्सट्यान्सलाई हामीले के भन्ने हो? इन्टरनल इनर्जी अर्थात् इन्ट्रेन्सिक इनर्जी भन्ने हो। भनेपछि याद गर, सब्सट्यान्समा त के के इनर्जी हुन सक्छ? सब्सट्यान्समा त के के इनर्जी हुन सक्छ थाहा छ? सब्सट्यान्समा त याद गर, के के इनर्जी हुन सक्छ? ओके, ट्रान्सलेसनल इनर्जी पनि हुन सक्छ। ट्रान्सलेसनल इनर्जी पनि हुन सक्छ। भाइब्रेसनल इनर्जी पनि हुन सक्छ। याद गर, रोटेसनल इनर्जी हुन पनि सक्छ। रोटेसनल इनर्जी हुन पनि सक्छ। याद गर, इलेक्ट्रोनिक इनर्जी हुन सक्छ। इलेक्ट्रोनिक इनर्जी पनि हुन सक्छ, हो कि होइन? इलेक्ट्रोनिक इनर्जी पनि हुन सक्छ। इलेक्ट्रिकल इनर्जी हुन सक्छ। हाम्रो के हुन सक्छ त? इलेक्ट्रोनिक इनर्जी हुन सक्छ, भाइब्रेसनल, ट्रान्सलेसनल इनर्जी हुन सक्छ। याद गर, अरू हाम्रो के के इनर्जी हुन सक्छ यसमा भन त? अरू के के हुन सक्छ भन त? ओके, रोटेसनल इनर्जी हुन सक्छ, हो कि न? रोटेसनल इनर्जी हुन सक्छ, रोटेसनल इनर्जी हुन सक्छ। ओके, इटिसी भनौँ न, सबै लेख्नै पर्दैन नि, सबै लेख्नै पर्छ? ओके, पोटेन्सियल इनर्जी पनि हुन सक्छ। याद गर, ओके, पोटेन्सियल इनर्जी हुन सक्छ। ओके, न्युक्लियर इनर्जी हुन सक्छ। हेर त, धेरै किसिमको इनर्जी हुन सक्छ। यसलाई नै हामीले के भन्ने भन त? हामीले इन्टरनल इनर्जी भन्ने हो है। ओके, रोटेसनल भइसक्यो। ल, रोटेसनलको ठाउँमा एउटा के थप्दिउँ? न्युक्लियर इनर्जी थप्दिउँ न त। ल हेर त, न्युक्लियर इनर्जी हुन सक्छ, पोटेन्सियल इनर्जी हुन सक्छ, होइन र? ओके, न्युक्लियर इनर्जी हुन सक्छ, न्युक्लियर इनर्जी हुनसक्छ। अघि कसले भनेको थियो थाहा भएन। पोटेन्सियल इनर्जी पनि हुनसक्छ इटिसी, बुझ्यौ? पोटेन्सियल इनर्जी पनि हुनसक्छ, पोटेन्सियल इनर्जी इटिसी है त। Energy, total energy store in a substance, that is simply called as the intrinsic energy। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु क्या यो इन्टरनल इनर्जी। अब यो इन्टरनल इनर्जी लेखेँ मैले यहाँ, हेर त के भनेर लेखेँ? इन्टरनल इनर्जी भनेर लेखेँ। इन्टरनल इनर्जी भनेको, याद गर, एक्सटेन्सिभ प्रोपर्टी हो कि इन्टेन्सिभ प्रोपर्टी होला? इनर्जी आउने बित्तिकै याद गर के हो? एक्सटेन्सिभ हो। E for extensive, E for के हो त? इन्टरनल। भनेपछि यो इन्टरनल इनर्जीलाई चाहिँ हामीले के भन्ने हो रे? एक्सटेन्सिभ प्रोपर्टी भन्ने हो। यसलाई चाहिँ हामीले के भन्ने हो रे? एक्सट्रेन्सिभ प्रोपर्टी भन्ने हो, एक्सटेन्सिभ प्रोपर्टी भन्ने हो। इन्टरनल इनर्जीलाई हामीले के भन्ने हो? एक्सटर्नल, हामीले के भन्ने हो त? एक्सटेन्सिभ प्रोपर्टी भन्ने हो। किन? किनभने internal energy which depends upon the quantity of substance। जहिले पनि इन्टरनल इनर्जी भनेको क्वान्टिटी अफ सब्सटेन्समा डिपेन्ड हुन्छ। Internal energy which depends upon the, internal energy which depends upon the, मैले के लेख्न सक्छु थाहा छ? Which depends upon the के हो? Which depends upon the quantity of substance, quantity of substance। याद गर, क्वान्टिटी अफ सब्सटेन्स। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। क्वान्टिटी अफ सब्सटेन्समा के हुन्छ? डिपेन्ड हुन्छ। अब एकचोटि याद गर है, तिमीले यसमा याद गर्नुपर्छ, रिभर्सिबल प्रोसेस जुन छ नि, रिभर्सिबल प्रोसेसमा जहिले पनि के हुन्छ? चेन्ज इन इन्टरनल इनर्जी के हुन्छ? जिरो हुन्छ। याद गर, फर रिभर्सिबल प्रोसेस, फर मैले के लेखेँ? रिभर्सिबल, फर रिभर्सिबल प्रोसेस भनेर लेखेँ। रिभर्सिबल प्रोसेसमा change in internal energy, change in internal energy zero हुन्छ। रिभर्सिबल प्रोसेसमा चाहिँ के हुन्छ? चेन्ज इन इन्टरनल इनर्जी के हुन्छ? जिरो हुन्छ। याद गर, 1 mole of monoatomic gas भनौँ, 1 mole of monoatomic, याद गर, 1 मोल अफ, मैले के लेखेँ? 1 मोल अफ मोनोएटमिक ग्यासमा, 1 मोल अफ, याद गर, मोनोएटमिक ग्यासमा, monoatomic, 1 mole of monoatomic ग्यासमा, मोनोएटमिक ग्यासमा चेन्ज इन इन्टरनल, याद गर, यसमा हेर त, इन्टरनल इनर्जी के हुन्छ थाहा छ? ओके, 3/2 RT, याद गर, 3/2 RT पर मोल हुन्छ। के हुन्छ? पर मोल हुन्छ। यो याद गर है त। मोनो एटमिक एटम, याद गर, 1 मोल अफ मोनो एटमिक ग्यासमा, 1 मोल अफ मोनो एटमिक ग्यासमा इन्टरनल इनर्जी कति हुँदो रहेछ भन त? इन्टरनल इनर्जी कति हुँदो रहेछ भन त? इन्टरनल इनर्जी भनेको कति हुँदो रहेछ? 3/2 RT हुँदो रहेछ। यो कुरामा पनि तिमीहरू कोही पनि कन्फ्युजन नहुने, यो कुरामा तिमीहरू कोही पनि कन्फ्युजन नहुने। अब हेर है त, मैले यहाँ के लेखेँ भने यो चेन्ज इन इन्टरनल इनर्जी जुन छ नि, चेन्ज इन इन्टरनल इनर्जी भनेको के हो थाहा छ? ओके, E2 minus के हो? E1 हो कि होइन? E2 minus E1 हो। अब याद गर, आइडियल ग्यासको, आइडियल ग्यास हामीले पढेको छैन अहिले, आइडियल ग्यास भनेर सम्झिरहेको तिमीहरूले। अब यसमा हेर है त, E2 minus E1 हो। अब E2 minus E1 भनेको के हो थाहा छ? E2 minus E1 हो। याद गर, E2 भनेको के हो? ई प्रोडक्ट माइनस के हो न त? इन्टरनल याद गर, ई प्रोडक्ट माइनस के हो रे? इनर्जी अफ प्रोडक्ट माइनस के हो? इनर्जी अफ रियाक्टेन्ट हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यदि हामीलाई दिएको सिस्टममा के छ भन त? हामीलाई दिएको सिस्टममा के छ भने त? हामीलाई दिएको सब्सटेन्समा यदि इआरको भ्यालु के छ? धेरै छ। र याद गर, इआरको भ्यालु के छ? धेरै छ।
र इपीको भ्यालु थोरै छ भने, इपीको भ्यालु थोरै छ भने अब यसमा हेर त, यसमा हेर त, डेल ई के हुन्छ? यसमा चाहिँ डेल ई के हुन्छ भन त? यसमा डेल ई पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? के हुन्छ? डेल ई के हुन्छ? नेगेटिभ हुन्छ। याद गर, यदि रियाक्सन सिस्टममा डेल ई को भ्यालु नेगेटिभ आछ, के आछ? डेल ई को भ्यालु नेगेटिभ आछ भने त्यो रियाक्सन भनेको के हुन्छ? एक्जोथर्मिक हुन्छ। त्यो रियाक्सन भनेको के हुन्छ? एक्जोथर्मिक हुन्छ, एक्जोथर्मिक हुन्छ। बहुत इम्पोर्टेन्ट, एक्जोथर्मिक हुन्छ, एक्जोथर्मिक हुन्छ है त। एक्जोथर्मिक रियाक्सनमा change in internal energy will be के हुन्छ भन त? नेगेटिभ हुन्छ। Change in internal energy will be के हुन्छ भन त? नेगेटिभ हुन्छ। तर तिमीले यो पनि याद गर, तिमीले यो पनि याद गर, यदि रियाक्सन सिस्टममा, याद गर, इन्टरनल इनर्जी अफ के छ, internal energy of product is greater than internal energy of reactant छ भने त्यो बेला चाहिँ डेल ई को भ्यालु कति आउँछ भन त? त्यो बेला चाहिँ डेल ई को भ्यालु कति आउँछ भन त? त्यो बेला डेल ई को भ्यालु पोजिटिभ आउँछ। के आउँछ रे? पोजिटिभ आउँछ। यदि डेल ई को भ्यालु पोजिटिभ आयो भने अब त्यसलाई चाहिँ हामीले के भन्यो? इन्डोथर्मिक रियाक्सन भन्यो। के भन्यो रे? इन्डोथर्मिक रियाक्सन भन्यो। यसमा कोही पनि कन्फ्युजन हुने त। त्यसलाई चाहिँ हामीले के भन्यो रे? इन्डोथर्मिक रियाक्सन। इन्डोथर्मिक रियाक्सनमा याद गर, change in internal energy positive, negative, zero, infinite के हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? पोजिटिभ भन्ने। इन्डोथर्मिक रियाक्सनमा चेन्ज इन इन्टरनल इनर्जी कति हुन्छ भनेर तिमीहरूलाई सोधिदिन सक्छ नि त। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरामा हामी कहिले पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने नै होइन। यहाँसम्म तिमीले बुझेको छौ कि छैनौ? बुझेको छ है, बुझेको छ। अब याद गर त, एडियाब्याटिक एक्सपान्सनमा अहिले म तिमीहरूलाई प्रोसेस, तिमीहरूलाई मैले थर्मोडाइनामिक प्रोसेसको बारेमा थोरै थोरै भन्छु, धेरै चाहिँदैन। याद गर, थर्मोडाइनामिक प्रोसेस भनेर तिमीले के देख्दैनौ? सिलेबसमा देख्दैनौ। सिलेबसमा नदेखे तापनि तिमीले फिजिक्समा पढ्न पर्ने भएको कारणले गर्दाखेरि मैले त्यसको एक एक लाइनमा मात्रै डिस्कसन गर्छु। कोही बेला हेर त, फिजिक्सबाट पनि हेर त, फिजिक्समा पढेको छ भनेर केमिस्ट्रीमा पनि क्वेसन हालिदिन सक्छ क्या है। ओके, मैले हेर त थोरै, मैले थोरै मात्रै सिकाउँछु, तिमीले हेर त त्यो पढिसकेका छौ फिजिक्समा। मैले यहाँ थोरै थोरै एक एक लाइनमा मात्रै मैले के गर्छु? सिकाउँछु है। ओके, हाम्रो केमिस्ट्रीमा चाहिँ के छैन? सिलेबसमा छैन। अब एकैछिन ध्यान देऊ प्लिज, एकैछिन ध्यान देऊ। अब हेर त, तिमीले फिजिक्समा पढेको आधारमा मलाई भनिदेऊ है त। याद गर, याद गर, एडियाब्याटिक एक्सपान्सन अफ ग्यासमा, एडियाब्याटिक एक्सपेन्सन अफ ग्यासमा यदि हामीले यसलाई कुल्ड गर्यो भने, याद गर, कुल्ड गर्यो भने इन्टरनल इनर्जी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ, हो कि होइन? के हुन्छ न त? डिक्रिज हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर त, मैले तिमीलाई थर्मोडाइनामिक प्रोसेसको बारेमा सिकाउनु पर्छ कि पर्दैन? एक एक लाइन भनिदिने कि छोडिदिने भन त? ओके, थोरै मात्र एक एक लाइन मात्रै भनिदिन्छु है त, एक एक लाइन मात्रै भन्छु। ओके, अब मैले यहाँ के लेखेँ भने थर्मोडाइनामिक प्रोसेस भनेर लेखेँ है त। अब साइन कन्भेन्सन चाहिँ के हुन पुग्छ? उल्टा हुन पुग्छ है। फिजिक्समा र यसमा साइन कन्भेन्सन चाहिँ के हुन पुग्छ? उल्टा हुन पुग्छ। त्यो फर्स्ट ल अफ थर्मोडाइनामिकमा गएपछि हामीलाई थाहा हुन्छ। मैले के लेखेँ? थर्मोडाइनामिक प्रोसेस भनेर लेखेँ। थर्मोडाइनामिक प्रोसेस भनेर लेखेँ। हेर त, त्यो भनेको वर्क चाहिँ उल्टो हुने हो। थर्मोडाइनामिक प्रोसेस, थर्मोडाइनामिक प्रोसेस अहिले एकैछिनमा आउँछ, तनाव नल्याउ न। ओके, थर्मोडाइनामिक प्रोसेस भनेको छ। अब यो थर्मोडाइनामिक प्रोसेस जुन छ नि, अब थर्मोडाइनामिक प्रोसेसमा मैले तिमीलाई ग्राफबाट पनि सिकाउला, टेन्सन नल्याऊ। थर्मोडाइनामिक प्रोसेसमा म केसमा गएँ भने एउटा आइसोथर्मल प्रोसेस, याद गरे त, मैले के लेखेँ? एउटा आइसोथर्मल प्रोसेस भनेर लेखेँ, आइसोथर्मल प्रोसेस। अब हेर त, आइसोथर्मल प्रोसेसमा, आइसोथर्मल प्रोसेस, आइसोथर्मल, आइसोथर्मलमा थर्मल सम्झ्यौ। थर्मल भनेको के हो? टेम्परेचर हो। आइसोथर्मल प्रोसेसमा जहिले पनि के हुन्छ न त?
Temperature remains constant. याद गर, आइसोथर्मल प्रोसेसमा याद गर, टेम्परेचर रिमेन्स के हुन्छ न त? टेम्परेचर रिमेन्स के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। याद गर, आइसोथर्मल प्रोसेस भनेको के हो भने any physical or chemical process which is carried out under के हो भन त? Constant temperature. हेर त, मैले के लेखेँ? Any process, any process, any process. याद गर, एनी प्रोसेस भनेको के हो? फिजिकल अर केमिकल प्रोसेस भनेको। एनी प्रोसेस भनेको फिजिकल अर केमिकल प्रोसेस भनेको any process carried out. Any process भनेको फिजिकल हुन पनि सक्छ, केमिकल हुन पनि सक्छ। Any process which is carried out under, carried out under, मैले के लेखेँ? कन्स्ट्यान्ट टेम्परेचर भनेर लेखेँ। कन्स्ट्यान्ट टेम्परेचर भनेर लेख्यो भने त्यो भनेको हाम्रो आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा जहिले पनि फिजिकल र केमिकल चेन्ज भनेको के हुन्छ? कन्स्ट्यान्ट टेम्परेचरमा मात्रै हुन्छ। अब मलाई बताउन सक्छौ, एडियाब्याटिक प्रोसेस भन्यो, के भन्यो भन त? एडियाब्याटिक प्रोसेस भन्यो। मलाई बताउन सक्छौ एडियाब्याटिक प्रोसेसको बारेमा? एडियाब्याटिक प्रोसेस भनेर लेखेँ क्या मैले यहाँ। एडियाब्याटिक प्रोसेस, एडियाब्याटिक प्रोसेसमा के हुन्छ, मलाई बताउन सक्छौ तिमीले? एडियाब्याटिक प्रोसेसमा के हुन्छ? No heat can flow. Heat के हुँदैन? फ्लो हुँदैन। याद गर, no heat can flow into the के हो भन त? सिस्टम हो। Into or out to the system भने पनि हुन्छ क्या। याद गर, नो हिट फ्लो अर्थात् no heat can flow, no heat can flow into, याद गर, अर इन्टु अर, मैले के लेखेँ? Into or out of system. अब यसमा हिट फ्लो हुन्छ? हुँदैन। हिट फ्लो हुँदैन भने याद गर, यसमा के हुन्छ? डेल क्यू के हुन्छ? जिरो हुन्छ। डेल क्यू के हुन्छ? जिरो हुन्छ। अब हेर, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु आइसोबारिक प्रोसेस। मैले के लेखेँ? Isobaric process. मैले के लेखेँ? आइसोबारिक प्रोसेस भनेर लेखेँ। अब हेर त, आइसोबारिक प्रोसेस जुन छ नि, आइसोबारिक प्रोसेसमा चाहिँ के हुन्छ? आइसोबारिक प्रोसेसमा चाहिँ के हुन्छ भन त? Okay, process which occurs at constant pressure हो कि होइन? याद गर, मैले के लेखेँ? एनी प्रोसेस, एनी प्रोसेस भनेको फिजिकल अर केमिकल प्रोसेस हो। Any process which occurs, any process which occurs under के हुन त? Which process, याद गर, any process which occurs under के हुन त? कन्स्ट्यान्ट प्रेसर। के हुन्छ अरे? Constant pressure. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। त्यसो भए change in pressure will be zero. Change, याद गर, change in pressure will be के हुन्छ? जिरो हुन्छ। अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु आइसोकोरिक प्रोसेस। के भनेर लेखेँ मैले यहाँ? Isochoric process, isochoric process, isochoric process. Isochoric प्रोसेसमा चाहिँ के हुन्छ नि? आइसोकोरिक प्रोसेस, आइसोकोरिक प्रोसेसमा के हुन्छ? याद गर, प्रोसेस अकर्स एट कन्स्ट्यान्ट के हो त? कन्स्ट्यान्ट के हो त? Constant volume. Process occurs, याद गर, मैले के लेखेँ? Process occurs under, process occurs under के हो त? Constant volume, constant volume. यो याद गर्न पर्यो। त्यसमा चाहिँ के हुन्छ? चेन्ज इन भोल्युम जुन छ नि, change in volume will be के हुन्छ न त? जिरो हुन्छ। Change in volume will be के हुन्छ न त? जिरो हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने है। अब हेर त, मैले तिमीलाई के सिकाउन खोज्दैछु भने यहाँ ध्यान देऊ। यसमा मैले तिमीलाई सिकाउन खोजेको कुराहरूको साइक्लिक प्रोसेस। अब यो साइक्लिक प्रोसेसमा चाहिँ के हुन्छ होला, मलाई बताउन सक्छौ? साइक्लिक प्रोसेसमा चाहिँ के हुन्छ? युनियन प्लिज। यो साइक्लिक प्रोसेस जुन छ नि, साइक्लिक प्रोसेसमा चाहिँ के हुन्छ होला? साइक्लिक प्रोसेसमा याद गर, साइक्लिक प्रोसेसमा के हुन्छ?
भन त? डेल ई जिरो हुन्छ। याद गर, साइक्लिक प्रोसेसमा के हुन्छ भन त? डेल ई के हुन्छ भन त? जिरो हुन्छ। When work is done on adiabatic process, temperature decrease भइहाल्छ नि। वर्क डन हुँदाखेरि त के हुन्छ? टेम्परेचर डिक्रिज हुन्छ है। ओके, वर्क डन हुँदाखेरि के हुन्छ? टेम्परेचर डिक्रिज हुन्छ। यो कुरा हामीले एकैछिनमा फर्स्ट लमा पनि डिस्कसन गर्ने कुरा छ, गर्नेछौँ। अब याद गर त, साइक्लिक प्रोसेसमा चाहिँ के हुन्छ न त? चेन्ज इन इन्टरनल इनर्जी भनेको क्या? डेल ई भनेको के हुन्छ? डेल ई भनेको के हुन्छ? जिरो। इनर्जी त कन्स्ट्यान्ट हुन्छ नि त। अर्थात् हामीले त्यसलाई के पनि लेख्न सक्छौँ? डेल एच जिरो लेख्न पनि सक्छौँ क्या। बुझ्यौ? डेल एच हामीले जिरो लेख्न पनि सक्छौँ। यहाँसम्म कन्फ्युजन छ कि छैन? कन्फ्युजन छैन है। ल, अब हेर त, मैले अर्को के लेखेँ? अब रिभर्सिबल प्रोसेस र इरिभर्सिबल प्रोसेस पनि लेखेँ है त। याद गर, रिभर्सिबल प्रोसेस, यो रिभर्सिबल प्रोसेस भनेको के होला भन त? यो रिभर्सिबल प्रोसेस भनेको के होला, मलाई बताउन सक्छौ? What is reversible process? Reversible प्रोसेसमा के हुन्छ भन त? जहिले पनि जुन रियाक्सन रिभर्सिबल हुन्छ, त्यो रियाक्सन के हुन्छ? एकदमै स्लो हुन्छ। जुन रियाक्सन स्लो हुन्छ नि, त्यहाँबाट हामीले लार्ज स्केलमा के गर्न सक्दैनौँ? प्रोडक्ट निकाल्न सक्दैनौँ। रिभर्सिबल प्रोसेस भनेको के हो? अनरियल हो। र याद गर, यो कम्प्लिट हुनलाई के हुन्छ? इन्फाइनाइट टाइम लाग्छ। यसमा हेर है, मैले के भनेको छु? यो रिभर्सिबल प्रोसेसमा रिभर्सिबल रियाक्सन जहिले पनि के हुन्छ? स्लो हुन्छ। रिभर्सिबल रियाक्सन रियल हो कि अनरियल हो? अनरियल हो। के भन त? यो अनरियल हो। याद गर, यो भनेको हाम्रो के रहेछ? रिभर्सिबल रियाक्सन भनेको के हो? रियल होइन। यो भनेको हाम्रो के हो? अनरियल हो। अनि याद गर, यो रियाक्सन के हुन्छ भने it takes the infinite time to complete। मैले के भने यहाँ? It takes infinite time, it takes infinite time। याद गर, it takes, मैले के लेखेँ? Infinite time for the completion of reaction। याद गर, for the completion of reaction। Reversible हुन्छ क्या यो। के हुन्छ? रिभर्सिबल हुन्छ। अब हेर, अर्को भनेको के छ? इरिभर्सिबल प्रोसेस। इरिभर्सिबल प्रोसेस भनेर लेखेँ। याद गर, इरिभर्सिबल प्रोसेस भनेर लेखेँ मैले यहाँ। यो इरिभर्सिबल प्रोसेस भनेको त के हुन्छ? फास्ट हुन्छ। यो इरिभर्सिबल रियाक्सन जुन छ नि, यो इरिभर्सिबल रियाक्सनको एक्जाम्पल भनेको के हुन्छ? नेचुरल प्रोसेस भनेको के हो? इरिभर्सिबल हो। Natural process are irreversible। Natural processes, natural, याद गर, प्रोसेसेस are के हो त? नेचुरल प्रोसेसेस are के हो त? इरिभर्सिबल। नेचुरल प्रोसेस भनेको के हुन्छ? इरिभर्सिबल हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यो रियाक्सनमा जहिले पनि के हुन्छ? सिस्टम, याद गर, system should be equilibrium with the surrounding। याद गर, यसमा के हुन्छ? इरिभर्सिबल रियाक्सनमा के हुन्छ भन त? System is in equilibrium। System irreversible रियाक्सनमा है, मैले किन छु? System is in equilibrium, system is in equilibrium, system is in equilibrium with surrounding। With मैले के लेखेँ? सराउन्डिङ लेखेँ। सराउन्डिङसँग, याद गर, सराउन्डिङसँग यो के हुन्छ? इक्विलिब्रियम हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन है। कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म मजाले बुझेको नि? यस भन त। तिमीहरूले क्वेसन सोधिरहेको छौ, सर, इलेक्ट्रोकेमिस्ट्री सकियो, त्यति नै हो? हो, त्यति नै हो। जति मैले पढाएको छु, त्यति नै के हो? मोर देन इनफ हो। याद गर है, जति पढाएको छ त्यति नै हाम्रो के हो? मोर देन इनफ हो। बुझ्यौ बाबु? ओके, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन छैन होला है। कन्फ्युजन छ र केही क्वेसन छ नि क्वेसन सोध, नत्र म अगाडि बढिहालेँ फेरि। केही क्वेसन छ नि क्वेसन सोधिहाल है फेरि। ओके, अब हेर त, मैले हेर त, तिमीलाई ग्राफको बारेमा पनि थोरै डिस्कसन गराउनै पर्ने हुन्छ है त। अब हेर है त, ग्राफको बारेमा पनि मैले थोरै के गर्छु? डिस्कसन गराउँछु। अब हेर त, तिमीलाई दिन सक्छ, ग्राफ दिन सक्छ। ग्राफ दिएर कुन चाहिँ आइसोबारिक हो, कुन चाहिँ आइसोकोरिक हो, कुन चाहिँ आइसोथर्मल हो भनेर दिन सक्छ। अब हेर त, मैले के लेखेँ यहाँ? आइसोबारिक आइसोबारिक, मैले यहाँ के लेखेँ? आइसोकोरिक, आइसोबारिक, आइसोकोरिक, आइसोकोरिक र मैले के लेखेँ? आइसोथर्मल भनेर लेखेँ। आइसोथर्मल भनेर लेखेँ, आइसोथर्मल भनेर लेखेँ, आइसोथर्मल भनेर लेखेँ। अब हेर, यो सबैको मैले के गर्दैछु भने त यहाँ ग्राफ बनाउँदैछु। हेर, यो सबैको लागि मैले के गर्दैछु? ग्राफ बनाउँदैछु। ओके, याद गर है, यो सबैको मैले ग्राफ बनाउँदैछु। हेर, यो सबैको मैले यहाँ के गर्दैछु? यहाँ यसरी ग्राफ बनाउँदैछु। हेर, यो सबैको हेर, आइसोथर्मलको लागि पनि, आइसोकोरिकको लागि पनि, आइसोबारिकको लागि पनि मैले यहाँ ग्राफ बनाउँदैछु। हेर है त, ग्राफ बनाउँदैछु। तिमीलाई ग्राफ दिएर हेर त, कुन चाहिँ आइसोथर्मल हो, कुन चाहिँ आइसोकोरिक हो, कुन चाहिँ आइसोबारिक हो भनेर सोधिदिन सक्छ क्या। यति कुरा त हामीले याद गर्न पर्यो। अब हेर, जहिले पनि हामीले ग्राफ के गर्ने भने प्रेसरको, याद गर, प्रेसर भर्सेस, मैले के लेखेँ यहाँ? Volume, pressure versus volume, pressure versus मैले के लेखेँ यहाँ? भोल्युम भनेर लेखेँ। अब हेर है त, तिमीहरूले मलाई बताइदेऊ, यो आइसोबारिकमा याद गर, change in pressure del P कति हुन्छ भन त? डेल पी जिरो हुन्छ। डेल पी जिरो हुन्छ भन्नुको मिनिङ हो, यसमा के हुन्छ? पी कन्स्ट्यान्ट हुन्छ। पी के हुन्छ अरे? कन्स्ट्यान्ट हुन्छ। प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। अब याद गर, यदि प्रेसर कन्स्ट्यान्ट हुन्छ भने, अब हेर त, प्रेसर कन्स्ट्यान्ट हुन्छ यस्तो होला नि त, हो किन हो? हाम्रो ग्राफ यस्तो भन्दा छ, प्रेसर कन्स्ट्यान्ट भयो। अब हेर त, यसमा आइसोकोरिकमा के हुन्छ नि? आइसोकोरिकमा के हुन्छ? ओके, भोल्युम कन्स्ट्यान्ट हुन्छ, डेल भी जिरो। याद गर, यसमा के हुन्छ अरे? भोल्युम कन्स्ट्यान्ट हुन्छ। के हुन्छ न त? भोल्युम के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। भोल्युम के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। भोल्युम कन्स्ट्यान्ट हुन्छ भनेपछि त तिमीले याद गर्न पर्यो नि त, यहाँ भोल्युम के हुन्छ अरे? कन्स्ट्यान्ट हुन्छ। ओके, भोल्युम यसरी ल्याएर कन्स्ट्यान्ट भने ग्राफ यस्तो भन्छ, ग्राफ यस्तो भन्छ। अब हेर, आइसोथर्मल थोरै बुझ्न पर्ने छ। आइसोथर्मलमा के हुन्छ? याद गर, डेल टी के हुन्छ? जिरो हुन्छ। डेल टी के हुन्छ अरे? जिरो हुन्छ। डेल टी जिरो हुन्छ भन्नुको मिनिङ हो, याद गर, यसमा टेम्परेचर के हुन्छ? टेम्परेचर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। अनि हामीलाई के थाहा छ? पिभी इक्वल टु एनआरटी भनेर पनि थाहा छ हामीलाई, हो कि होइन? पिभी इक्वल टु हामीलाई एनआरटी भनेर पनि थाहा छ। अब याद गरेर, पिभी इक्वल टु के भनेको छु मैले? एनआरटी भनेको छु। यसमा हेर त, पिभी इक्वल टु के हुन्छ? एनआरटी हुन्छ भनेको छु। अब टेम्परेचर कन्स्ट्यान्ट हो भने फर्मुला के हुन्छ? पिभी बाई के हुन्छ? एनआर हुन्छ। पिभी बाई एनआर हुन्छ भने याद गर, यसको ग्राफ कस्तो हुन्छ? प्याराबोलिक हुन्छ। यसको ग्राफ कस्तो हुन्छ भन त? याद गर, प्याराबोलिक जस्तो हुन्छ क्या। ओके, यस्तो हुन्छ र यस्तो हुन्छ, यसको ग्राफ यस्तो हुन्छ। याद गर, यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब यही कुराहरू तिमीले के गरेछौ? फिजिक्समा डिटेलमा पढेका छौ। मैले त्यति धेरै एक्सप्लेन गर्नै पर्दैन। यति तिनवटा मात्र याद गर्यो भने भइहाल्यो। यहाँसम्म मजाले बबाले तरिकाले बुझेको नि यस भन त। यहाँसम्म बुझेको छौ भने यस भन। अनि म के गर्दैछु? फर्स्ट ल अफ थर्मोडाइनामिक भनेर तिमीहरूलाई सिकाउन खोज्दैछु। ठ्याक्कै धेरै पढेर नाम निस्किने होइन नि इन्ट्रान्समा, थाहा छ। चाहिने चाहिने कुरा पढेर मात्रै के हुने हो? नाम निस्किने हो। टु the point पढेर मात्रै के हुने हो भने त? नाम निस्किने। टु the point पढेर मात्र नाम निस्किने हो। अब म यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, फर्स्ट ल अफ थर्मोडाइनामिक भनेर सिकाउन खोज्दैछु है। फर्स्ट ल अफ थर्मोडाइनामिक भनेर ध्यान देऊ प्लिज। मैले लेख्दैछु फर्स्ट ल अफ थर्मोडाइनामिक भनेर। First law of thermodynamic भनेर लेखेँ। फर्स्ट ल अफ थर्मोडाइनामिक। मलाई बताउन सक्छौ, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ? फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्छ, मलाई बताउन सक्छौ? फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्छ? के भन्छ, के भन्छ, होइन? फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्छ? Anyone please. First law of थर्मोडाइनामिकले के भन्छ? Energy can neither be created nor destroyed, हो कि होइन? Energy can neither be created nor के हो त?
डिस्ट्रोइड हो। यो कुरा हामीले याद गर्न पर्यो क्या। याद गर, जहिले पनि के हुन्छ? युनिभर्सको अमाउन्ट अफ इनर्जी के हुन्छ? जहिले पनि कन्स्ट्यान्ट हुन्छ। युनिभर्सको अमाउन्ट अफ इनर्जी अलवेज के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। अब याद गर, हामीले के कुरा बुझ्न पर्यो भने फर्स्ट ल अफ थर्मोडाइनामिक के भन्छ भने सोध्यो भने energy can neither be created nor destroyed, but it can change from one form to another form भनेर हामीले जान्न पर्यो। जस्तै है त, फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्दो रहेछ? Total amount of energy in the universe, total amount of energy, total amount of energy, total amount of, याद गर, total amount of energy, याद गर, in the universe remains constant. In the universe, in the universe remains constant. Remains, याद गर, के हुन्छ त? रिमेन्स के हुन्छ? कन्स्ट्यान्ट। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। रिमेन्स, मैले के लेखेँ? कन्स्ट्यान्ट लेखेँ। अर्को भाषामा लेख्दाखेरि के हो थाहा छ? थर्मोडाइनामिकमा के हुन्छ त? फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्छ? Energy can neither be created nor destroyed. Energy can neither be created, energy can neither be, energy can neither be created, neither be created nor destroyed. Energy can neither be created nor destroyed. हो किन? बट के हो भन त? But it can change from one form to another form. मैले के लेखेँ? बट it, it भने इनर्जी भनेको, but it can change from, it can change from, याद गर, चेन्ज फ्रम के हो भन त? One form to another form, one form to, one form to, मैले यहाँ के लेखेँ? एनोदर, वान फर्म टु, मैले के लेखेँ? एनोदर फर्म भनेर लेखेँ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अब याद गर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु क्या, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र केसको बारेमा डिस्कसन गराउन खोज्दैछु भने, केसको बारेमा डिस्कसन गराउन खोज्दैछु भने थर्मोडाइनामिकको बारेमा डिस्कसन गराउँदाखेरि हामीले जहिले पनि याद गरेर change in internal energy. Internal energy भनेको के हुन्छ भने त? इन्टरनल इनर्जी भनेको के हुन्छ भने त? हाम्रो फर्मुला के हुन्छ? याद गर, यसमा फर्मुला के हुन्छ मलाई बताउन सक्छ? Anyone please, can you tell me? Internal इनर्जीलाई हामीले हेर त युले पनि रिप्रेजेन्टेसन गर्न सक्छौँ, इले पनि रिप्रेजेन्टेसन गर्न सक्छौँ। के हुन्छ होला मलाई बताउन सक्छ प्लिज? खै त कसैले सक्दैनौ? हो, भेरी गुड। यसमा र त तिमीहरूले बताएको छौ, एकदम करेक्ट बताएको छौ, एकजनाले मात्रै बताएको छौ अहिलेसम्म। Okay, Q equal to, okay, dQ plus PdV, okay ठिक छ, त्यही हो। याद गर, याद गर, मैले यसलाई यसरी लेखेँ भने तिमीले बुझ्छौ कि बुझ्दैनौ त? हेर है त, मैले यसलाई यसरी लेखेँ भने थर्मोडाइनामिकले के भन्छ? ओके, मैले के लेखेँ? डेल you, याद गर, मैले यहाँ के लेखेँ? क्यापिटल you हो, capital U equal to Q plus W लेख्न पाउने कि नपाउने? क्यू याद गर, क्यू भनेको त heat supply to the system भनेर, क्यू भनेको के हो रे? Heat supply to the system हो, heat supply to the system हो। डब्लु भनेको के हो? वर्क डन हो, बुझ्यौ? के भने डब्लु भनेको के हो? वर्क डन हो। क्यू भनेको के हो? Heat supply to the system हो। हेर त, यहाँसम्म बुझेको छौ कि छैनौ? यो लेख्या बुझेको छौ कि बुझेको छैनौ भन त। यो तिमीहरूले थर्मोडाइनामिकमा पनि पढिसकेका छौ, बुझेका छौ? ओके, अब यसमा हामी नझुक्किने। अब मैले तिमीलाई यहाँ साइन कन्भेन्सनको बारेमा के गर्दैछु? डिस्कसन गराउन खोज्दैछु। एकदमै सजिलो तरिकाले नझुक्किने गरेर मैले यहाँ साइन कन्भेन्सनको बारेमा तिमीहरूलाई सिकाउन खोज्दैछु र यसमा मैले तिमीहरूलाई साइन कन्भेन्सनको बारेमा सिकाउन खोज्दैछु र साइन कन्भेन्सन, साइन कन्भेन्सनको बारेमा तिमीलाई सिकाउँदैछु र साइन कन्भेन्सन। साइन कन्भेन्सनमा हेर, याद गर, heat absorbed by the system भन्यो भने हाम्रो के हुन्छ न त? Heat absorbed by the system, heat absorbed by the heat absorbed by the system, heat absorbed by the system भन्यो, heat absorbed by the system भन्न सक्छ, heat released by the system, heat released by the system, heat मैले के लेखेँ? Released by the system, heat released by the, मैले के लेखेँ? Heat released by the system, work done by the system, work done by the system. एकैछिन है, डिभाइसमा थोरै गडबडी भइराखेको छ। Work done by the system, work done, work done by the system, work done, work done by the system हो है त। Work done by the system, work done by the system, work done by the system. अर्को भनेको हाम्रो के हो? Work done on the system, work done on the system, work done on the, work done on the system, work done on the system. यो सबैमा हामीले साइन कन्भेन्सनको बारेमा डिस्कसन गराउन जाँदैछौँ। तिमीहरूलाई सोध्छु, जे भन्छौ तिमीहरूले हेर त, मलाई एन्सर त्यही देऊ है त। अब हेर त, मैले के हेर त, हिट एब्जर्ब बाई the सिस्टममा साइन कन्भेन्सन के हुन्छ भने त? सुरुमा बल्ल तिमीहरूको मेसेज हेर्दैछु। Heat absorbed by the system, heat absorbed by the system भन्यो भने याद गर, heat absorbed by the system भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? पोजिटिभ, नेगेटिभ के हुन्छ? Heat absorbed by the system भनेर सोध्यो भने पोजिटिभ, पोजिटिभ हुन्छ। त्यसो भए heat release by the system के हुन्छ? नेगेटिभ हुन्छ। के हुन्छ? नेगेटिभ हुन्छ। अब मलाई बताइदियो, work done by the system के हुन्छ? थर्डको work done by the system positive or negative? Work done by the system भनेको work done by the system positive कि negative? Work done by the system negative, negative. Work done on the system के हुन्छ? Work done on the system के हुन्छ? लास्टको work done on the system positive हुन्छ। यो साइन कन्भेन्सन सम्झिन्छौ? यो साइन कन्भेन्सन सम्झिन्छौ कि सम्झिँदैनौ? सम्झिन्छौ होला है। यो साइन कन्भेन्सन सम्झिन्छौ? ओके, अब तिमीहरूलाई नबिर्सिने गरेर एउटा ट्रिक पनि मैले तिमीलाई सिकाउन खोज्दैछु। याद गर, मैले तिमीलाई त एउटा ट्रिक सिकाउन खोज्दैछु। हेर, हेर है त, एउटा ट्रिक सिकाउन खोज्दैछु। याद गर, एउटा ट्रिक सिकाउन खोज्दैछु मैले। सपोज मानौ यो एउटा के हो? सिस्टम हो। यो एउटा के हो? सिस्टम हो। याद गर है त, यो एउटा के हो रे हाम्रो? यो एउटा के हो? सिस्टम हो। र यो एउटा सिस्टम हो, यो सिस्टम हो र यो एउटा हाम्रो सिस्टम हो। अब याद गर, सिस्टममा work done on the system, work done on the system, work done on the system भनेर सोधिने के हुन्छ? Work done on the system के हुन्छ? पोजिटिभ हुन्छ। अब हेर त, work done on the system. अब हेर त, work done by the system, work done by the सिस्टममा के हुन्छ? वर्क डन बाई the सिस्टममा के हुन्छ? हेर त के हुन्छ? नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। Heat absorbed by the system, heat absorbed by the system positive, heat absorbed by the system positive, heat supply to the system, heat supply to the system. याद गर, हेर त, heat release by the system, heat release by the system के हुन्छ? नेगेटिभ। के हुन्छ न त? नेगेटिभ। यो ट्रिक सजिलो लाग्यो कि लागेन? यो ट्रिक सजिलो लाग्यो कि लागेन? लाग्यो है। ओके, तिमीहरूले भनेको छौ सर माथि के होला भनेको छ तिमीहरूले, माथि क्यू माइनस के भनेको छ तिमीले? डब्लु होला भनेको छौ। क्यू माइनस डब्लु, हेर त, क्यू माइनस डब्लु हुनलाई हाम्रो के हुनुपर्छ भन त? के हुनुपर्छ न त?
हिट सप्लाई बाई के हुनुपर्छ न त? Heat supply to the system हुनुपर्छ, हो किन? Work done by the system हुनुपर्छ, work done by the system हुनुपर्छ। अब याद गर, मैले यहाँ चाहिँ के गरेको छु भने, याद गर, मैले यहाँ चाहिँ वर्क डन अन the सिस्टमको, हामीले वर्क डन अन the सिस्टमको केसमा मैले लेखेको, वर्क डन अन the सिस्टमको केसमा लेखेको माथिको formula work done on the सिस्टमको केसमा गरेको हो, अरू केही गरे होइन। दुईवटा तरिकाले एक्सप्लेन गर्न सकिन्छ नि त केमिस्ट्रीमा। मैले तिमीलाई यो चाहिँ तरिका सजिलो लाग्छ नि, यो तरिकाबाट एक्सप्लेन गरेको। यो तरिका तिमीलाई सजिलो हुन्छ भनेर मैले के गरेको, यो तरिका एक्सप्लेन गरेको। बुझ्यौ? यो तरिका बुझ्यौ? यो तरिका चाहिँ तिमीलाई बढी सजिलो हुन्छ भने यो तरिका सिकाएको हो। वर्क डन अन the सिस्टमको पोइन्ट अफ भ्यूबाट मैले तिमीलाई यो तरिका सिकाएको हो, बुझ्यौ होइन? ल, अब हेर त, यो ट्रिक पनि सम्झ्या छौ है? यो ट्रिक सम्झ्या छौ कि सम्झ्या छैन तिमीहरूले? ल, यहाँसम्म बुझेको छ भने यस भन, अनि यताबाट अगाडि म बढ्छु। ठिक छ, ओके। ल अरे त, अब हामीले त अब एक दुईवटा क्वेसनको बारेमा पनि डिस्कसन गरौँ। यहाँबाट हामीलाई कस्तो क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। अब हेर त, मैले यहाँ क्वेसन लेख्छु, तिमीले एन्सर भन है त। मलाई मैले क्वेसन लेख्छु, तिमीले एन्सर भन है त। मैले यहाँ के लेखेँ भने, फाइन्ड डेल you, याद गर, if a system, if a, याद गर, if a system absorbs, if a system absorbs 15 kilojoule heat and, याद गर, 5 kilojoule, 5 kilojoule, याद गर, 5 kilojoule of work, of work. Okay, मलाई बताउन सक्छौ हाम्रो एन्सर कति हुन्छ यसमा? हाम्रो एन्सर कति हुन्छ, मलाई बताउन सक्छौ? 20 आयो तिमीहरूको? सबैजनाको 20 आयो? हेर, यसमा र के छ, सिस्टम एब्जर्ब हिट भनेको छ। सिस्टम एब्जर्ब हिट भनेको छ। यसलाई सम्झ्यौ, सिस्टमले हिट एब्जर्ब गरेको छ, हिट एब्जर्ब गरेको छ, हो कि? सिस्टमले के गरेको छ? हिट एब्जर्ब गरेको छ भने पोजिटिभ कि नेगेटिभ? हेर त, हिट एब्जर्ब गरेको छ भने पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। हिट एब्जर्ब भन्ने बित्तिकै क्यू के भयो? क्यू के भयो? पोजिटिभ भयो। क्यू भनेको पोजिटिभ भयो। It means Q positive हुन्छ भने मैले के लेखेँ? क्यू 15 किलो जुल लेखेँ। अब यसमा र वर्क डन कति हुन्छ? वर्क डन भनेको के हुन्छ भने त? वर्क डन के हुन्छ अब यसमा? वर्क डन के हुन्छ, मलाई बताउन सक्छ? वर्क डन के हुन्छ यसमा? वर्क डन के हुन्छ? वर्क डन के हुन्छ? याद गर, अफ वर्क भनेपछि यहाँ त वर्क त कसले गरेको? सिस्टमले गरेको नि। वर्क डन बाई हो, वर्क डन अन the हो र वर्क डन बाई हो। यो त यो वर्क डन बाई हो। यो भनेको वर्क डन बाई हो। वर्क डन बाई हो भने यो भनेको हाम्रो के हो? -5 किलो जुल हो। -5 के हो रे? किलो जुल हो। -5 किलो जुल हो। यो याद गर्न पर्यो। अब हेर त, यहाँबाट हामीलाई थाहा छ, डेल युको फर्मुला मैले माथि लेखेको छु नि। यो डेल युको फर्मुला, डेल युको फर्मुला भनेको के हो त? क्यू प्लस डब्लु हो। क्यूको भ्यालु 15 छ। डब्लुको भ्यालु अब के हुन्छ न त? डब्लुको भ्यालु के हुन्छ? -5 हुन्छ। भनेपछि यहाँबाट हाम्रो के आयो? 10 किलो जुल आयो। अब याद गर, सिस्टमले हिट एब्जर्ब गरेको छ भने, अब हेर त, वर्क डन के हुन्छ? सिस्टमले हिट एब्जर्ब गरेको छ भने, सिस्टमले के गरेको छ? हिट एब्जर्ब गरेको छ भने अब के हुनु पर्यो? के हुनु पर्यो भने त?
वर्क के हुनु पर्यो? डन बाई the system हुनु पर्यो। Work done by the system हुनु पर्यो। याद गर न, यदि, याद गर, यदि यसले हिट एब्जर्ब, सिस्टमले हिट यसरी एब्जर्ब गरेको छ भने अब के हुन्छ? Work done on the system हुन्छ कि work done by the system हुन्छ? Work done by the system हुन्छ नि त। वर्क डन बाई the सिस्टममा के हुने भयो? नेगेटिभ हुने भयो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो क्या। यो कुरा हामीले याद गर्न पर्यो। यो क्वेसनको एन्सर बुझ्यो भने यस भन। यस्तै टाइपको अर्को क्वेसन दिन्छु फेरि, तिमीहरूको दिमाग चाट्ने क्वेसन दिन्छु, हेर। बुझ्यो? ल हेर त, अर्को एउटा क्वेसन लेख्छु, कतिको मिलाउँछु एकचोटि चेक गरौँ है त। ल ध्यान देऊ प्लिज। एउटा क्वेसन लेखेँ है त मैले, एउटा क्वेसन लेख्दैछु मैले र फाइन्ड, याद गर, अर्को क्वेसन लेखेँ मैले यहाँ। फाइन्ड, फाइन्ड मैले के लेखेँ? Del U, find del U if surrounding absorb, if surrounding, if मैले के लेखेँ यहाँ? Surrounding absorb, if surrounding absorb 10 kilojoule of heat, 10 kilojoule of heat, and work done by the surrounding, and work done by the, work done मैले के लेखेँ यहाँ? By the surrounding is, by the work done by the, work done by the surrounding is, याद गर, 60 किलो जुल। अब हेर त, मलाई एन्सर बताइदेऊ प्लिज। मलाई एन्सर बताइदिनु पर्ने छ तिमीहरूले। एन्सर कति आउँछ यसमा? यसमा र एकचोटि हेर त, work done by the surrounding भनेको छ नि। Work done by the surrounding, work done by the surrounding भनेको, work done by the surrounding भनेको वर्क डन अन the के हो भने त? सिस्टम हो नि त। याद गर, work done by the surrounding भनेको, work done by the surrounding भनेको work done on the surrounding हो, work done on the surrounding हो। त्यसो भए याद गर, हाम्रो के हुन्छ भन त? एकैछिन, एकैछिन, एकैछिन पर यहाँ त, एकैछिन यहाँ हेर त, पहिला पहिलो पार्टमा जाउँ, पहिला हिटमा जाउँ हामी। हेर त, एब्जर्ब भनेको छ, हिट एब्जर्ब, सराउन्डिङले हिट एब्जर्ब गर्छ भनेको छ। सराउन्डिङले हिट एब्जर्ब गर्छ भन्नुको मिनिङ, सराउन्डिङले के गर्छ भन्नुको मिनिङ, हिट एब्जर्ब गर्छ भन्नुको मिनिङ के हो? सराउन्डिङले हिट एब्जर्ब गर्छ भन्नुको मिनिङ के हो? सिस्टमले हिट रिलिज गर्छ भने होइन र? सिस्टमले हिट रिलिज गर्छ भने नि त। सराउन्डिङले, याद गर, हिट एब्जर्ब गर्छ भन्नुको मिनिङ हो, सिस्टमले, याद गर, हिट दियो भने पो के हुन्छ भन त? हिट रिलिज गर्यो भने पो सराउन्डिङले हिट एब्जर्ब गर्छ। यो अवस्थामा हाम्रो के हुन्छ? हिट के हुन्छ? Will be minus 10 kilojoule। त्यस्तै याद गर, W work done on the, याद गर, वर्क डन बाई the के भनेको छ? सराउन्डिङ भनेको छ भने work done by the surrounding भनेको के हो? Work done on the system हो। Work done on the system हो 60 किलो जुल। अब हेर, हामीलाई फर्मुला थाहा छ नि त। डेल you भनेको के हो? क्यू प्लस हाम्रो के हो त? क्यू प्लस के हो? डब्लु। क्यू भनेको कति छ? -10। याद गर, अर्को मैले के लेखेँ? 60 equal to 50 kilojoule। कस्तो खतरनाक क्वेसन छ, देख्दा सजिलो जस्तो लाग्छ हामीलाई। हेर त, अलिकता हेर त, घुमाउने खालको क्वेसन दिएको छ क्या यहाँ। यो बुझ्यौ कि बुझेनौ? यो बुझ्यौ या बुझेनौ? यसरी बुझ। म यहाँ एउटा पोइन्ट लेखाउँछु, तिमीले बुझेनौ भनेर है त। जसरी पनि बुझाएरै छान्ने हेर। एकचोटि याद गर तिमीले, एकचोटि याद गर। सराउन्डिङले हिट एब्जर्ब गर्नको लागि, सराउन्डिङले के गर्नको लागि? हिट एब्जर्ब गर्नको लागि, हिट एब्जर्ब गर्नको लागि के गर्नुपर्छ भन त? सिस्टमले इनर्जी, सिस्टमले के गर्नुपर्छ भन त? सिस्टमले इनर्जी रिलिज गर्नुपर्छ। सिस्टमले इनर्जी के गर्नुपर्छ? रिलिज गर्नुपर्छ। जस्तै यो एउटा सिस्टम हो, यो सिस्टमले यसरी इनर्जी के गर्यो? रिलिज गर्यो भने, यसरी के गर्यो? इनर्जी अर्थात् हिट रिलिज गर्यो भने, हिट रिलिज गर्यो नि सराउन्डिङले त अब हेर त, यो त सराउन्डिङ यतातिर त के छ? सराउन्डिङ छ। यो सराउन्डिङले त हिट के गरेको छ? एब्जर्ब गरेको छ, हो कि होइन? याद गर। भनेपछि हिट रिलिज भयो भने क्यु के हुन्छ? हिट रिलिज भयो भने, याद गर, हिट रिलिज भयो अर्थात् सराउन्डिङले हिट एब्जर्ब गर्यो भने क्युको भ्यालु नेगेटिभ हुन्छ या हुँदैन? हुन्छ कि हुँदैन भन त? बुझ्यौ? यहाँसम्म बुझ्यौ कि बुझेनौ? बुझ्यौ भने यहाँसम्म भन त? बुझ्यो। अब हेर, work done by the surrounding। सराउन्डिङले work done गर्ने भने त वर्क डन केसमा गर्ने हो? सिस्टममा गर्ने हो। सराउन्डिङले, याद गर, वर्क डन गर्ने त सिस्टममा हो। सिस्टममा वर्क डन भयो भने के आउँछ? पोजिटिभ आउँछ। अब बुझ्यौ? यो हो क्या कन्सेप्ट भनेको, यो हो कन्सेप्ट भनेको यो हो। बुझ्यौ? यो कन्सेप्ट बुझ्यौ कि बुझेनौ? कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ तिमीहरूलाई? यो बुझ्यौ भने यस भन, अनि अगाडि बढ्छु म। मजाले बुझ्यौ? सबैजनाले बुझ्यौ? पढ्न मजा आइरहेछ? ल, अर्को हेर, मैले थर्मोडाइनामिक इक्विलिब्रियमको बारेमा पनि डिस्कसन गराउन खोज्दैछु है। थर्मोडाइनामिक इक्विलिब्रियमको बारेमा डिस्कसन गराउन खोज्दैछु, ध्यान देऊ। बल्ल बुझ्यो? बुझेन बाबु? यो क्वेसनलाई तिमीले के गर्छौ? अझै दुई तिनचोटि यही क्वेसन रिपिट गरी गरी, यही क्वेसन रिपिट गरी गरी के गर्छौ? प्र्याक्टिस गर्छौ है। यस्तै क्वेसनले हामीलाई डुबाउने हो क्या। ल, मैले लेखेँ अब हेर, थर्मोडाइनामिक इक्विलिब्रियम भनेर है। थर्मोडाइनामिक इक्विलिब्रियम भनेर लेखेर मैले thermodynamic equilibrium, thermodynamic equilibrium, thermodynamic equilibrium भनेर लेखेँ मैले यहाँ। थर्मोडाइनामिक इक्विलिब्रियम तिमीलाई थाहा छ। यो थर्मोडाइनामिक इक्विलिब्रियममा याद गर, तिनवटा इक्विलिब्रियम पर्छ: mechanical equilibrium, thermal equilibrium, chemical equilibrium। याद गर, मेकानिकल इक्विलिब्रियम मैले लेखेँ यहाँ। मेकानिकल इक्विलिब्रियम पहिला लेख्छु अनि बुझाउँछु लास्टमा। मेकानिकल इक्विलिब्रियम, मेकानिकल इक्विलिब्रियम, याद गर, thermal equilibrium, thermal equilibrium, thermal equilibrium, chemical equilibrium, chemical equilibrium, thermal, mechanical equilibrium, thermal equilibrium। मैले यहाँ के लेखेँ? केमिकल इक्विलिब्रियम भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? केमिकल इक्विलिब्रियम भनेर लेखेँ। अब हेर, यो याद गर, मेकानिकल इक्विलिब्रियम भनेको के होला? मलाई बताउन सक्छौ प्लिज तिमीहरूले? यो मेकानिकल इक्विलिब्रियम भनेको के हो? मेकानिकल इक्विलिब्रियम भनेको के हो? याद गर, यदि सिस्टममा, याद गर, यदि, याद गर, सिस्टममा वर्क भएको छैन भने, अर्थात् सिस्टमद्वारा वर्क गरेको छैन भने मेकानिकल इक्विलिब्रियम भने when no work is done on the system or by the system। सिस्टममा वर्क पनि भएन, सिस्टमले वर्क पनि गरेन भने त्यसलाई हामीले के भन्यो? मेकानिकल इक्विलिब्रियम भन्यो। लेख्यो भने बुझ्छ होला। When no work is done on the system or by the system, when, याद गर, मैले के लेखेँ? When no work is done, when no work is, याद गर, done on the system, done on the system, on the system or by the system, or by the system। यो याद गर्नु पर्यो। थर्मल इक्विलिब्रियम भनेको के हो? थर्मल इक्विलिब्रियम भनेको के हो? कन्स्ट्यान्ट टेम्परेचरमा, याद गर, याद गर, एट कन्स्ट्यान्ट टेम्परेचरमा के भएको छ? सिस्टम इन्क्लुड भएको छ सराउन्डिङसँग भने त्यसलाई हामीले के भन्यो? थर्मल इक्विलिब्रियम भन्यो। याद गर, यसमा चाहिँ हाम्रो के हुनु पर्यो? टी भनेको टेम्परेचर के हुन्छ? टेम्परेचर, ओके, टेम्परेचर कन्स्ट्यान्ट के हुन्छ न त? Temperature constant throughout the system including the surrounding भनौँ न। याद गर, यहाँ के हुन्छ न त? याद गर, सिस्टममा, याद गर, सिस्टम इन्क्लुडिङ सराउन्डिङ, यो याद गर्न पर्यो। हामीले के बुझ्न पर्यो नि? सिस्टम सराउन्डिङ सबै ठाउँमा टेम्परेचर कन्स्ट्यान्ट छ भने थर्मल इक्विलिब्रियम भन्ने। केमिकल इक्विलिब्रियम भनेको के हो? कम्पोजिसन अफ, याद गर, system remains constant and definite। अब याद गर, सिस्टमको कम्पोजिसन, सिस्टमको कम्पोजिसन, सिस्टमको, याद गर, सिस्टमको के भन त? कम्पोजिसन, सिस्टमको कम्पोजिसन के हुन्छ? सिस्टमको कम्पोजिसन के हुन्छ? कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई हामीले केमिकल इक्विलिब्रियम भन्ने। अब हेर त, हामीले मेन याद गर्न पर्ने भनेको मेकानिकल इक्विलिब्रियम हो, अरू हामीले याद गर्नु पर्दैन। थर्मल इक्विलिब्रियममा के हुन्छ? टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। केमिकल इक्विलिब्रियममा के हुन्छ? सिस्टमको कम्पोजिसन कन्स्ट्यान्ट हुन्छ। मेकानिकल इक्विलिब्रियममा चाहिँ के हुँदैन? वर्क डन हुँदैन। मेकानिकल इक्विलिब्रियममा चाहिँ कहिले पनि के हुँदैन? वर्क डन हुँदैन। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो है। यहाँसम्म बुझेको छौ कि छैन? बुझेन? हामीले यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। ओके, अरू कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? केही कन्फ्युजन छ कि छैन न त? कन्फ्युजन छ कि छैन? कसैलाई केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन है। कन्फ्युजन छ भने भन, म अगाडि हेर त, अझै तिमीलाई बुझाउँछु। कन्फ्युजन छैन भने चाहिँ म अगाडि बढ्दैछु र। कन्फ्युजन छ कि छैन तिमीहरूलाई? कन्फ्युजन छ? छैन है, कन्फ्युजन छैन। यो याद गर्नु पर्यो तिमीले। ओके, कन्फ्युजन छैन नि, यो तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु इन्थ्याल्पीको बारेमा। थोरै के गर्छु? डिस्कसन गराउँछु पहिला इन्थ्याल्पीको बारेमा। इन्थ्याल्पीको बारेमा हेर त, थोरै हामीले इन्थ्याल्पी पनि बुझिहालौँ न। यो इन्थ्याल्पी भनेको के होला, मलाई बताउन सक्छ तिमीहरूले? याद गर त, यो इन्थ्याल्पी भनेको के होला? Anyone please, what is enthalpy? Enthalpy भनेको के हो भन त? इन्थ्याल्पी भनेको के हो, मलाई बताउन सक्छौ? इन्थ्याल्पी भनेको हामीले याद गर्न पर्यो। ओके, इन्थ्याल्पी भनेको स्टेट फङ्सन त भइहाल्यो। इन्थ्याल्पी भनेको भेरी गुड, एउटा सम्झिनु भनेको एउटा सम्झ्यो, त्यो पनि राम्रै कुरा हो। इन्थ्याल्पी भनेको मलाई सोध्यो भने त इन्थ्याल्पी भनेको के हो थाहा छ? Sum of internal energy and के हो? प्रोडक्ट अफ हिट एन्ड के हो? Product of pressure and volume हो। अझ यसरी लेखौँ न, इन्थ्याल्पीलाई एचले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। इन्थ्याल्पी भनेको के हो रे? Sum of internal energy and product of pressure and volume हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, यसमा हेऱ्यो भने तिमीले के कुरा याद गर्न सक्छौ भने यसमा हेऱ्यो भने याद गर, इन्टरनल इनर्जी, प्रेसर, भोल्युम, यो सबै हाम्रो के हो भने त स्टेट फङ्सन हो। यो सबै हाम्रो के हो रे? स्टेट फङ्सन हो, स्टेट फङ्सन हो। अनि हामीले के पनि बुझ्न पर्यो भने the quantity E plus PV, E plus PV पनि हाम्रो के हो भन त? स्टेट फङ्सन हो। के हो रे? स्टेट फङ्सन हो। यसमा हामी कोही पनि कन्फ्युजन, यो पनि हाम्रो के हो रे? स्टेट फङ्सन हो। इन्थ्यालिपीलाई केसले रिप्रेजेन्टेसन गरिन्छ? यो इन्थ्यालिपीलाई हामीले के गर्छौँ? क्यापिटल एचले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। के गर्छौँ रे? क्यापिटल एचले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। अब तिमीलाई कसैले सोध्यो, चेन्ज इन इन्थ्याल्पी भन्नाले केसलाई चिनिन्छ भनेर सोध्यो भने चेन्ज इन इन्थ्याल्पी भनेको के हो त? Enthalpy of product minus enthalpy of के हो? Reactant. Enthalpy of product minus के हो त? इन्थ्याल्पी अफ के हो? रियाक्टेन्ट। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब तिमीले के पनि याद गर्न पर्यो, यो डेल एच भनेको के रहेछ? चेन्ज इन इन्थ्याल्पी रहेछ। के रहेछ? चेन्ज इन इन्थ्याल्पी रहेछ। यो change in enthalpy which can be experimentally determine। यो डेल एच जुन छ नि, डेल एच भनेको चेन्ज इन इन्थ्याल्पी हो, चेन्ज इन इन्थ्याल्पी हो। ओके, can be, याद गर, मैले के लेखेँ यहाँ? Can be experimentally determine. याद गर, it can be experimentally, याद गर, it can be, मैले के लेखेँ? एक्सपेरिमेन्टली डिटरमाइन्ड। एक्सपेरिमेन्टली मैले के लेखेँ यहाँ? एक्सपेरिमेन्टली मैले के लेखेँ? डिटरमाइन्ड लेखेँ। अब एकचोटि याद गर है त, यदि हामीले यो रियाक्सनमा हेर त, यो हेर त, यो चेन्ज इन इन्थाल्पीको कुरा गर्दाखेरि यदि हाम्रो के भयो न त, यदि यसमा के भयो चेन्ज, याद गर, मैले के लेखेँ? यदि रियाक्टेन्टको, याद गर, यदि के भयो त, प्रोडक्टको इन्थाल्पी रियाक्टेन्टको भन्दा धेरै भयो भने change in enthalpy positive आउँछ कि नेगेटिभ आउँछ? चेन्ज इन इन्थाल्पी पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? Okay, change in enthalpy positive आउँछ। चेन्ज इन इन्थाल्पी पोजिटिभ आयो भने heat absorb by the system हो कि होइन? चेन्ज इन इन्थाल्पी, याद गर, पोजिटिभ आयो भने के हो भन त? के हो भन त? याद गर, heat will be absorb by the system, heat will be absorb by the system हो। Heat will be absorb, heat will be absorb by the के रहेछ? System. Heat absorb will be, याद गर, हिट, याद गर, heat will be absorb by the system। अब याद गर, यदि डेल एचको भ्यालु पोजिटिभ आछ भने त्यसलाई भनिन्छ इन्डोथर्मिक। त्यसलाई हामीले के भनेको हुन्छौँ रे? इन्डोथर्मिक भन्छौँ, इन्डोथर्मिक भन्छौँ। याद गर, यो कन्डिसन हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, मैले के लेखेँ भने यदि if del, याद गर, यो डेल are हो, यो आर हो यो, याद गर, यदि यसमा मैले के लेखेँ, यो एचआर हो, यदि enthalpy of reactant is greater than enthalpy of product भयो भने यसमा याद गर, डेल एचको भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? डेल एचको भ्यालु नेगेटिभ आउँछ। डेल एचको भ्यालु के आयो? नेगेटिभ आयो भने के हो त? हिट will be के हो त? रिलिज हो कि होइन? ई भनेको इन्टरनल इनर्जी हो, ई भनेको इन्टरनल इनर्जी हो। यसमा के हुन्छ न त? हिट चाहिँ के हुने भयो? हिट के हो न त? हिट will be liberated अर्थात् रिलिज। हिट will be, मैले के लेखेँ? लिबरेटेड लेखेँ, लिबरेटेड लेखेँ, याद गर, लिबरेटेड लेखेँ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, यसमा चाहिँ अब के हुन्छ न त? यो भनेको चाहिँ हाम्रो के हुन्छ? डेल एचको भ्यालु नेगेटिभ आयो भने यो हाम्रो के हुन्छ? एक्जोथर्मिक हुन्छ। यो के हुन्छ अरे? एक्जोथर्मिक हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बुझ्यो कि बुझेनौ? यहाँसम्म जहाँसम्म लाग्छ तिमीहरूले मजाले बुझ्यौ जस्तो लाग्छ है, मलाई चाहिँ मजाले बुझ्यौ जस्तो लाग्छ यहाँसम्म। हेर त, हामीलाई हेर त, एक्जाममा सोध्ने यस्तै ठ्याक्कै टु the point हामीले फ्याक्ट फ्याक्ट पढ्ने हो क्या, नचाहिने कुरा पढेर हामीले वेथमा हेर त टाइम वेस्ट गर्ने नै होइन। हेर त, यस हेर त, यतिमा मैले कति धेरै कुरा सिकाएँ तिमीहरूलाई। एकचोटि हेर, यसमा हामीले इन्थाल्पी भनेको के रहेछ? Sum of internal energy and product of pressure and volume हो। अब याद गर, हेर त, यो हामीलाई हेर त रियाक्सनमा दिएको हुन्छ क्या, तिमीलाई कन्डिसन सोधेको हुन्छ, पछि न्युमेरिकल सल्भ गराउने छ नि त, मैले न्युमेरिकल सल्भ गराउने छ। यो सबै पढिसकेपछि पो न्युमेरिकल सल्भ गर्न सकिन्छ त। एउटा पार्ट एउटा पार्ट पढेर त न्युमेरिकल सल्भ गर्न सकिँदैन। हेर, यो डेल एच भनेको एक्सपेरिमेन्टली डिटरमाइन गर्न सकिन्छ। डेल एच भनेको के भन त? डेल एच भनेको के रहेछ न त? चेन्ज इन के रहेछ? इन्थाल्पी रहेछ, इन्थाल्पी रहेछ। अब हेर, यसमा डेल पीको भ्यालु धेरै भयो भने के हुन्छ? डेल एचको भ्यालु पोजिटिभ आउँछ। अनि याद गर, डेल एच हेर त, एचपीको भ्यालु के भयो? धेरै भयो भने के आउँछ? डेल हाम्रो के आउँछ? डेल एच पोजिटिभ आउँछ। अनि एचआरको भ्यालु धेरै भयो भने चाहिँ के आउँछ भने त नेगेटिभ आउँछ। यति कुरा त हामीले के गर्नु पर्यो? याद गर्न पर्यो नि त। डेल एच पोजिटिभ भने इन्डोथर्मिक। सर, कसरी बुझ्ने प्रडक्टमा माइनस रियाक्टेन्ट गर्ने होइन? यो त तिमीलाई भ्यालु नै दिएको हुन्छ क्या, तिमीलाई भ्यालु नै दिएको हुन्छ। तिमीलाई क्वेसन के भनेर सोध्छ भने तिमीलाई रियाक्टेन्टको इन्थ्याल्पीको भ्यालु दिन्छ, तिमीलाई प्रोडक्टको इन्थ्याल्पी भ्यालु पनि दिन्छ। दुइटैको भ्यालु दिइसके पछाडि याद गर, यो रियाक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो, यसले हिट एब्जर्ब गर्छ कि रिलिज गर्छ भनेर सोध्छ क्या, बुझ्यौ? जस्तै तिमीलाई के दिएछ? डेल एचको भ्यालु के दिएछ? सपोज मानौ है त, सपोज मानौ तिमीलाई डेल एचको भ्यालु कति दिएछ? 50 दिएछ। अनि याद गर, यो एचआरको भ्यालु 50 दिएछ, एचआरको भ्यालु 50 दिएछ, अनि एचपीको भ्यालु तिमीलाई के दिएछ? 40 दिएछ भने अब हेर त, यो के हुन्छ? यो के हुन्छ भन त? यो के हुन्छ? एक्जोथर्मिक हुन्छ कि इन्डोथर्मिक हुन्छ? यो भनेको हाम्रो के हुन्छ? एक्जोथर्मिक हुन्छ। यदि यहाँ तिमीलाई के दिएको भए, एचआरको भ्यालु 40 र एचपीको भ्यालु 50 दिएको भए यो के हुन्थ्यो? अब इन्डोथर्मिक हुन्थ्यो। तिमीलाई क्लियर सोधेर दिन्छ क्या। यस्तो नि त, यसमा डेल एच, डेल ई यो सबैको भ्यालु के हुन्छ? फरक फरक हुन्छ नि त। थर्मोडाइनामिकमा सम्झिन पर्ने नै हामीले के सम्झिनु पर्ने हो? डेल एचको हामीले साइन कन्भेन्सन पनि सम्झिनु पर्छ। अनि हामीले याद गरेर माथि कहाँ छ डेल ई, कता लेखेको छु मैले? यो डेल ई को पनि हामीले के गर्नुपर्छ न त? यो डेल ई को पनि हामीले के गर्नुपर्छ? साइन कन्भेन्सन भ्यालु सम्झिनुपर्छ। यो दुइटैको हामीले साइन कन्भेन्सन सम्झिनुपर्छ। डेल ई पोजिटिभ भयो भने इन्डोथर्मिक, तर याद गर, डेल ई पोजिटिभ भयो भने इन्डोथर्मिक। अनि याद गर त, यहाँ डेल एच पनि पोजिटिभ भयो भने के छ? इन्डोथर्मिक भनेको छ। अब याद गर, हामीले यो त सबै सम्झिनु पर्यो क्या। यो त सबै साइन कन्भेन्सन त हाम्रो रिलेट गर्दै गर्दै जानु पर्यो क्या। तिमीले यहाँ पढाएको कुरा यहाँ सजिलो लाग्छ, यहाँ सजिलो लाग्छ, तर तिमीले हेर त, पछि पढेर तिमीले के गरेनौ, प्र्याक्टिस गरेन, सबै बिर्सिन्छ। बुझ्यौ? ल, आजको लेक्चर इन्ड गर्छु है त। Okay, thank class, have a good time, stay bye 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 to all, good night to all.